प्रधानमन्त्री Narendra मोदीद्वारा सुरु गरिएको स्वच्छ भारत अभियानलाई स्मरण गर्दै तथा महात्मा गान्धीको स्वच्छ जीवनशैलीको दर्शनलाई सम्मान गर्दै Bharatiya Janata party Darjeeling जिल्ला समितिका सदस्यहरूले आज Darjeeling सहर क्षेत्रमा व्यापक सरसफाई अभियान आयोजना गरेका छन्। सरसफाईप्रति जनचेतना फैलाउने उद्देश्यले आयोजना गरिएको उक्त अभियान मार्फत स्वच्छ र स्वस्थ जीवनशैली अपनाउन सबैलाई प्रेरित गर्ने प्रयास गरिएको बताएको छ। यसै अवसरमा भाजपाका सदस्यहरूले प्रधानमन्त्री Narendra मोदीले यसै महिना प्रधानमन्त्रीको रूपमा 12 वर्ष पूरा गरेको अवसरलाई पनि स्मरण गर्दै सफाई अभियान कार्यक्रम गरेका हुन्। यसका साथै सफाई अभियान विषय Bharatiya Janata Yuva Morcha अध्यक्ष Niraj बान्तवा Rai तथा अन्यले विस्तृत जानकारी गराएका छन्।
नमस्कार है, म Niraj बन्तवा Rai र आज हामी Bharatiya Janata party Darjeeling जिल्ला समिति है, जुन चाहिँ यो स्वच्छ भारत अभियान जुन चाहिँ एउटा Narendra मोदीज्यूले है उहाँको नेतृत्वमा महात्मा गान्धीज्यू है Mohandas Karamchand गान्धीजीको जुन चाहिँ एउटा vision थियो, त्यो भिजनलाई स्वच्छ भारत बनाउने भिजनलाई Narendra मोदीजीले जुन चाहिँ लागू गर्यो 2 October 2014देखि स्वच्छ भारत अभियान जुन चाहिँ mission सुरु गर्यो है। यसले चाहिँ तपाईँको सम्पूर्ण हाम्रो भारत देश स्वच्छ होस्, सफा होस्, सफा देशको निर्माण होस् र हामी त्यही निर्माणलाई हामीले पनि पछ्याएर आएर र Narendra मोदीजीको longest पिएमको जुन चाहिँ serving गरेको छ है, भारत देशको सबभन्दा बेसी लामो term नै Narendra Modiji र उहाँको खुसियालीमा पनि र उहाँको जुन चाहिँ vision थियो महात्मा गान्धीजीको जुन चाहिँ भिजनलाई साकार बनाउनुको लागि हामीले हाम्रो जग्गालाई स्वच्छ पहाडलाई राम्रो पहाड सफा पहाड बनाउनुको लागि हामीले यो mission अन्तर्गत सरसफाइ गरिरहेको छौँ। सम्पूर्ण जग्गामा दार्जिलिङमा मात्र नभएर अन्य जग्गामा अन्य जिल्लामा देशभरि नै यो स्वच्छ भारत अभियान भइरहेको छ अहिले। यो तपाईँको स्वच्छ भारत अभियान मार्फत है देशलाई स्वच्छ बनाउनु Narendra मोदीजीले लाखौँ लाखौँ करोडौँ तपाईँको toilet प्रदान गर्यो है गरिबवासीलाई, हाम्रो जनतालाई, जस्तै वुमन्सहरूलाई, लेडीहरूलाई sanitation प्याडहरू वितरण है। यो एउटा स्वच्छ भारत mission एकदम सफा बनाउने, हाम्रो जग्गा सफा बनाउने, सफा छ भने स्वस्थ हुन्छ, त्यो स्वास्थ्यको लागि आफ्नो हेल्थको लागि पनि हामी सफा गर्नुको लागि आज अघि आएको छौँ है। र यसमा हामीले सरकारमाथि मात्रै निर्भर नभएर, म्युनिसिपालिटीमाथि depend नभएर हामी एउटा जनता भएर आफ्नो जग्गालाई स्वच्छ बनाउनु, वरिपरिलाई स्वच्छ बनाउनु, आफ्नो घर मात्रै सफा नभएर बाहिर वातावरण सफा बनाउनु, यसको लागि हामी लागि परेको छौँ।
सरकार पक्षबाट होस् या संस्था पक्षबाट समय समयमा सरसफाइ अभियानहरू गरिरहन्छ, यो जनचेतना मूलक कार्यक्रमहरू पनि गरिबस्छ। तथापि पनि यो फोहोर गन्दगी मैलालाई भनेको नियन्त्रण गर्न अलिकति नियन्त्रण बाहिर गइरहेको छ नि। नागरिकहरूको कतिको जिम्मेवारी बन्छ र विशेष के भन्न चाहनुहुन्छ यसलाई लिएर चाहिँ नागरिकहरूलाई विशेष चाहिँ?
यसै बारेमा नै हामी Bhajpa जिल्ला समितिले पहल गरेको छौँ है। सम्पूर्ण हाम्रो पहाडवासीलाई मैले त्यही भन्दैछु, आफ्नो घर मात्रै सफा नराखेर हुन्छ नि, आफ्नो घरभित्र मात्रै सफा नराखेर बाहिरको वातावरण पनि सफा राखौँ, स्वच्छ होस् न, स्वस्थ होस्। स्वच्छ छ भने स्वस्थ हुन्छ, बुझ्नुभयो। फोहोर मैला हेर्नुहोस्, नालीमा हेर्नुहोस्, मैला कुचेला हुन्छ नि, अब तपाईँको plastic बोतलदेखि लिएर पोलिथिनदेखि लिएर sanitation प्याडदेखि लिएर डाइपरदेखि सम्पूर्ण नालीमा नफालौँ। एउटा हामी जिम्मेवारी हो, नागरिकको जिम्मेवारी हो। हामीले म्युनिसिपालिटीलाई मात्रै blame नलगाउँ, म्युनिसिपालिटीले मैला उठाउनु आएन, टाइममा आएन भन्छ नि, म्युनिसिपालिटीलाई मात्रै दोष नलगाउँ, एउटा नागरिक भएर, जिम्मेवारी नागरिक भएर आफ्नो वातावरण सफा गरौँ। हामी सबैलाई यो म अनुरोध गर्दछु है, आफ्नो घर वरिपरि साफसफा गरौँ, हरियो बनाउँ, हाम्रो पहाडलाई राम्रो पहाड बनाउँ, अझै सुन्दर बनाउँ, सरसफा होस्, नाली झोडादेखि लिएर सब कुछ सफा होस्, प्लास्टिकहरू यताउता नहोस्, हाम्रो त्यो West management राम्रो होस्, त्यो पक्ष लिएर हामी अघि बढेको छौँ।
नि यो जुन mission छ नि, यो स्वच्छ भारत mission, यो 5देखिको 21सम्म हो नि है। त्यसको बादमा है चाहिँ यो फोहोर मैला लिएर चाहिँ कसरी चाहिँ सोच्नु भएको छ त्यस्तो आफ्टरवर्ड्समा चाहिँ?
यहाँ हेर्नुहोस्, हामीले यो सरसफाइ भनेको 5 देखि 21 तारिक मात्र होइन, 5 देखि 21 तारिक चाहिँ यो चाहिँ जुन चाहिँ हामीले काम गरेको छौँ, यो चाहिँ एउटा सोच्नुहोस् तपाईँको जुन चाहिँ हाम्रो Narendra मोदीज्यू छ, उहाँको longest serving पिएमको खुसियालीमा गरेको र हामीले यो 5 देखि 21 तारिकभित्रको मात्र होइन, अरू अन्य दिनमा हामीले गरिरहेको छौँ। जस्तै हरेक साल हामीले वृक्षारोपण गरिरहेको छौँ, सरसफाइ गरिरहेको छौँ। यो 5 देखि 21 भित्रको मात्रै होइन, हामी नागरिक भएर सम्पूर्ण पहाडवासीले यो कार्यक्रम गरिरहेको छौँ र West म्यानेजमेन्टको लागि पनि हामीले म्युनिसिपालिटीलाई पनि बारम्बार भनिरहेको छौँ, memorandum बुझाइरहेको छौँ र कतिवटा भनेको जस्तो व्यवस्थापन भइसकेको छैन। जस्तै हामी अस्ति municipality चेयरम्यानलाई भेट्यौँ है, उहाँले भन्छ अब अरू अन्य जिल्लामा है एउटा वार्डमा तपाईँको कन्जर्भेसीको team बेसी छ, man power बेसी छ, गाडी दुई दुईवटा छ, त दार्जिलिङमा 8-10 वटा मात्रै गाडी छ, त्यसले गर्दा पनि अलिक slow process भइरहेको छ। तर अब हाम्रो सरकार आएको छ र हाम्रो सरकार पक्षबाट Darjeeling म्युनिसिपालिटीले पनि राम्रो देखरेख गरेर म्यानेजमेन्टको लागि गाडी अलिक बढोत्तर गरेर जस्तै 20-25वटा गाडी जस्तै हाम्रो मिनिस्टरले पनि भनेको छ कि बढाइदिन्छु भनेर, कन्जर्भेसी team man power बढाइदिन्छु भनेर र West management proper जग्गामा तपाईँको यो West हुन्छ जहाँ टाउनभरिको एक जग्गा सठिक जग्गा पुऱ्याउने निर्माण सोचेको छौँ हामीले।
यो सफाइ तपाईँ यहाँ मात्रै हो कि अरू जग्गातिर पनि हुनेछ?
यो पुरा देशभरमै भइरहेको छ, सरसफाइ देशभरमै भइरहेको छ। Bharatiya Janata पार्टीले देशभरै सरसफाइ गर्ने कार्यक्रम गरिरहेको छ।
सबैजनालाई नमस्ते है। यो चाहिँ हामी भारतीय जनता पार्टीले चाहिँ हाम्रो क्या त 5देखिको 12, 5देखि 21 तारिकसम्मको हाम्रो जुन चाहिँ Narendra मोदीज्यूको अभियान छ, सफाइ अभियानदेखि लिएर तपाईँको योगादेखि लिएर टोल टोलमा गएर साफसफाइहरूदेखि लिएर है, त्यही programme लिएर हेतु चाहिँ हामीले चाहिँ आज गरेको। सबैले बाटोहरू गर्छ। हामीले चाहिँ यो सिँढी, हाम्रो त्यो main main सिँढीहरू छ जसमा चाहिँ स्टुडेन्टहरू हिँड्छ, हामी नै local पब्लिकै हिँड्छौँ। सिँढीमा चाहिँ तपाईँको यति हिलो अन्त यति खुट्टा राख्ने मात्रै जग्गा भएर चाहिँ अब आउँदो rainy season त लागि पनि सक्यो, त्यसलाई ध्यानमा दिएर चाहिँ चिप्लिन्छ लड्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँनिर हामीले बजार वरिपरिको सिँढीहरूलाई लिएर चाहिँ काम गर्दै, जस्तै साती सिँढी भयो, तपाईँको फजुनहाटाको सिँढी भयो, जज बजारको सिँढी भयो, तपाईँको butcher बस्ती उकालोको त्यो गोलाइको सिँढी भयो, यहाँनिर हाम्रो यो क्यापिटलको माथिको अनि यो युनिकको सिँढीहरू लिएर चाहिँ सबैले ब्लिचिङहरू छर्नुदेखि लिएर अब यो अहिले चाहिँ हामीले साफसफाइ मैलाहरू उठाउँदैछौँ। अन्त अब चाहिँ सबै सिँढी चाहिँ धुने चाहिँ कार्य गरिरहेको छौँ।
हजुर, यो 5देखिको 12 मात्रै गर्नुहुन्छ कि पछि पनि 21 गर्नुहुन्छ कि?
21, हजुर, 5देखि 21सम्मको चाहिँ हाम्रो प्रोग्रामै हो है।
हजुर।
तर अब यो चाहिँ हामीले चाहिँ सुचारू रूपले अरूलाई पनि अवगत गराएको, आफ्नो आफ्नो एरियाको गाउँ गाउँको मान्छेले आफैले गर्यो भने पनि म्युनिसिपालिटीलाई मात्रै ध्यान नदिएर आफूले पनि गऱ्यो भने अझै राम्रो हुन्छ भनेर चाहिँ अलिकति हामीले यो के भन्नु अब example दिनु पनि खोजेको हो। र अब हेर्दै जान्छौँ कता कता हुन्छ। यसरी नै हाम्रो सानो सानो नानीहरूले पनि Darjeeling सफाइ भनेर थुप्रो नानीहरूले झोडादेखिको निकालिराखेको छ बिचराहरूले, Saturday Sunday पनि नगरेर है, उहाँहरूलाई जस्तो नानीहरूले गरिराखेको छ त्यस्तै चाहिँ हामी दार्जिलिङमा, हामी दार्जिलिङको मान्छेको कन्सियसनेसै भएन भने चाहिँ हाम्रो Darjeeling सफा हुँदैन। पहिला चाहिँ हाम्रो मान्छेको मनबाट मस्तिष्कबाट नै consciousness हुनुपर्छ। त्यहाँ after चाहिँ यो कार्य चाहिँ हामी सुचारू रूप गरिरहन्छौँ।
हजुर, यो कार्यक्रम नि दार्जिलिङको अरू क्षेत्रमा कहाँ कहाँ हुँदै होला?
अब यो गाउँ बस्तीमा पनि भइराखेको छ, area area छुट्याएर। आज हामीले यहाँ गर्नुको कारण चाहिँ बिहिबार खाली हुन्छ, दोकानपाटहरू पनि बन्द हुन्छ भनेर चाहिँ ब्लिचिङहरू छर्ने कामहरू सबै, यो उयसहरू, यो सिँढीहरू सफा गर्ने कामहरू हामी।
यो हाम्रो Narendra मोदीज्यूको, हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँको 12 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले धेरैवटा programme थालेको थियौँ। त्यसमार्फत एउटा programme चाहिँ हाम्रो साफसफाइ अभियान पनि हो। अन्त यो साफसफाइ अभियान चाहिँ अब एक दिन भएर चाहिँ हुँदैन। हामीले एउटा आज एउटा सुरु चाहिँ गरेको छ, तर यो सधैँभरि गरिरहनु पर्ने चिज हो। यो एक दिन भएर खालि हुँदैन। हामीले पनि कोसिस गर्छौँ कि बिचबिचमा आएर हामीले एकपल्ट example चाहिँ set गर्नु सकोस् कि यसरी गाउँकै मान्छेहरूले मिलेर पनि सफाइहरू गर्दा पनि हुन्छ। सबै चिजको लागि सरकारकै माथि निर्भर भएर पनि हुँदैन। यही हो।
अनि यो तपाईँहरूको जुन कार्यक्रम छ नि है, स्वच्छ भारत अभियान 5देखिनको 21सम्म हामीले सुन्नुमा आयौँ है, तर त्यो 21को बादमा पनि यो जस्तो West म्यानेजमेन्टहरूलाई लिएर चाहिँ कस्तो खालको सोच्नु भइरहेको छ
definitely धेरैवटा हाम्रो सोच छ यसको बारेमा। West म्यानेजमेन्टको लागि हामीले एक्सपर्ट्सहरूलाई पनि बोलाएको छौँ। हाम्रो सरकारसँग बसेर एक्सपर्ट्सहरूले पनि यस बारेमा, साफसफाइको बारेमा अन्त West म्यानेजमेन्टको बारेमा धेरैवटा ठुलो ठुलो प्रोजेक्ट्सहरू पनि आउनेवाला छ। तर अहिले नै अब भनिहाल्नु उचित हुँदैन। Once it is decided त्यहाँदेखि तपाईँहरूले सबैले चाल पाउनुहुन्छ। तर धेरैवटा ठुलो ठुलो programme अब आउनेवाला छ साफसफाइको लागि।
नि?
Waste management, particularly West म्यानेजमेन्टको लागि चाहिँ धेरैवटा नै programme हुनेवाला छ दार्जिलिङमा।
हजुर, नि विगतको दिनमा पनि पास्टमा पनि हामीले हेऱ्यौँ भने यस्तो इनिसिएटिभहरू निकै गर्दै थियो पहिलाको सरकारले पनि है, तर still मैला त त्यतिको त्यतिकै छ है। तर त्यो permanent सल्युसनका लागि चाहिँ जस्तो केही प्लानिङहरू छ है तपाईँसँग?
Permanent सोल्युसनको लागि नै planning हुन्छ। अब चाहिँ हेर्नुहोस्, अहिलेसम्म के थियो कि स्टेटमा अर्कै government थियो, सेन्ट्रलमा अर्कै government थियो, कतिवटा तालमेलमा प्रब्लमहरू हुँदै थियो। तर अब त्यस्तो केही पनि छैन। हाम्रो state government, central government एउटै भएकोले गर्दा, double engine सरकार भएकोले गर्दा हामीलाई धेरै नै सुविस्ता भएर जान्छ। अन्त यो जतिवटा पनि problems जुन त्यो कहिले पनि नसक्ने प्रब्लम्सहरू जुन दार्जिलिङको थियो, त्यो definitely हामी चाहिँ एकदमै आश्वस्त छौँ कि यो पालि चाहिँ हामीले सबै नै clear गर्नेछौँ यो प्रब्लम्सहरू।
तपाईँको यो सफा अभियान दार्जिलिङमा मात्रै हो कि अन्य जग्गामा पनि हुँदैछ?
सबै जग्गा नै हुँदैछ, सबै जग्गा, all over India नै हुँदैछ।
होइन, बनाइदिनु।